साथीहरू, welcome back to our YouTube channel। साथीहरू, म सन्चै छु, हजुरहरू सन्चै हुनुहुन्छ, हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा साथीहरू। अनि त्यसै गरी साथीहरू, अब हामी के अरे आइमाईहरूको काम के हुन्छ र होइन र साथीहरू, सधैँ बाफरे उठ्यो के हुन्छ र काम, यहाँ हेर्नु न साथीहरू, यी तरकारी पकाइरहेको छु के साथीहरू, यसरी मजाले तरकारी पकाइराखेको छु। अब किचनको काम अब भ्याइ नभ्याइ हुन्छ के, जहिले नि बिहान उठ किचनकै काम, बेलुका किचनको काम। आमामा आजभोलि त झन् दिन घटेह, जाडोको सिजन आउन थाल्यो, कामै नभ्याउने जति बेला नि काम, जति बेला नि काम गर्दा गर्दा त पागलै होला जस्तो साथीहरू। के गर्ने, यो बच्चाको आमा भएपछि त झन् कहिले फुर्सद नहुने के, कहिले फुर्सद नहुने। बाफ्रे, बोलेको नि सुनेछ कि सुनेको छैन साथीहरू। उहाँ फेरि धान काट्ने मेसिन छ कि, धान काटिराखेको छ, अनि त्यसले गर्दाखेरि बोली नै सुनेको छैन कि क्या हो जस्तो लागिराखेको छ। अनि उता फेरि बारीमा बुढो एक्लै हुनुहुन्छ कि साथीहरू, बारीमा फेरि बुढो एक्लै हुनुहुन्छ। अनि मैले फेरि यहाँ तरकारी पकाइराखेको छु, यो छोडेर जाऊँ भने अनि फेरि एकैछिनमा फेरि ग्यासमा त हो, एकैछिन डढ्ला भनेर है म चाहिँ गएकै छैन। अब चाहिँ म पनि बुढोसँग काम अलिअलि गर्न जानु पर्यो भनेको भ्याइसक्नु भयो कि के हो। बारी फेरि साह्रै ठुलो छ कि साथीहरू, कति छ भन्ने सोध्नु न साथीहरू, तपाईँ कति छ भन्नु न तपाईँहरूले, कति छ। बाफ्रे, एक बिघा छ के साथीहरू, एक बिघा। आमामामा के गर्नु अनि यस्तो भइदियो भने त है। सो साथीहरू तरकारी पनि पाकिसक्यो। सो साथीहरू यहाँ हेर्नुहोस् न, यी फ्रेस साग है, आफ्नै बारीमा के अरे बनाएको सागहरू कति मिठो हुन्छ त, ल हेर्नुहोस् त, आहा खाएपछि कति मिठो लाग्छ होइन त साथीहरू। सो साथीहरू आज चाहिँ बेबी फेरि छैन के, बेबी युनिसा बेबी फेरि स्केटिङ खेल्न गएको छ। सो अनि आज फेरि के के गरौँ के गरौँ के गरौँ के गरौँ भइराखेको थियो। अनि म चाहिँ हल्का सानो मिठो भए पनि भ्लग बनाइदिउँ भनेर म चाहिँ है भान्साबाटै आएको के साथीहरू, भान्साबाटै आइदिइराखेको के। अनि त्यसपछि अनि बुढो फेरि आमामामा यहाँ झ्यालबाट नदेखिँदो रहेछ, उहाँ काम गर्दै हुनुहुन्छ हेर्नु न, त्यसरी मुठा मुठा बाँध्दै हुनुहुन्छ कि बारीमा साथीहरू। अब म पनि जाँदैछु, अब कति बेला गाली गर्न बेर छैन, एकचोटि साग चाख्नु पर्यो साथीहरू। साग फेरि पर्नै मनपर्छ मलाई, फेरि के गर्ने, आया पर्नै मनपर्छ के साथी, के गर्ने साग भनेपछि त लट्ठै हो कि। गाउँघरमा साग नपाएपछि के अरे किनेर खाने मान्छे पनि मै हो कि साथीहरू। मलाई एकदम मनपर्छ है मासु माछा भन्दा पनि यो साग सब्जीहरू है साह्रै मनपर्ने के, साह्रै मनपर्ने। मासु त कति खानु के, कति खानु, त्यो हाँस कुखुराहरूको मासु लोकल त्यही लोकलै त हो है, ब्रोइलरको त झन् पुरै छोडिदिनु, ब्रोइलर नखाएको त कति भयो कति, पर पाहुना गएपछि मात्र ब्रोइलर खाने हो, नत्र भने लोकलै हो, जहिले पनि लोकल साथीहरू। कति खानु त्यो लोकल साथीहरू। ल हेर्नुहोस् साग मैले पकाएको लास्टै मिठो साथीहरू, मलाई फेरि साग जस्तो भने एकदमै मिठो लाग्छ क्या, मिठो साथीहरू। साग पनि पाकिसक्यो, अब जान थालेछु अब बुढो कहाँ खाने भनेको फेरि आज छोरी र म मात्र हो घरमा, कोही छैन, छोरी र म मात्रै हो। साग पनि पाकी गयो, साग पनि साह्रै थोरै पकाएँ कि क्या हो मैले फेरि यहाँ भिडियो बनाउँदैछु भनेर फेरि थाहा छैन कि बुढोलाई फेरि हान्न होला, फेरि डरै लाग्छ साथीहरू। बिस्तारै बोलिराखेको छु के, बाँधेर भ्याए बुढो जानै पर्दैन म त है। हाम्रो बुढो फेरि खतरा काम गर्न, फेरि काम देख्नै हुँदैन, काम सबै भ्याएरै छोड्नुहुन्छ। काम भनेपछि कामको त राजा के, जस्तो काम नि गर्ने फेरि, काम नजानेको त कुरै छैन फेरि हाम्रो बुढोलाई। एकैछिनमा कति मिनट भयो बुढो, कति मिनटमा बाँधेर भ्याउनु भयो? 10 मिनट, 10 मिनट नि लागेन होला, 6-7 मिनटमा।
है। त्यसै त मन पराएर आएको होइन साथीहरू। फेरि यहाँ साथीहरूले भन्दा फेरि बुढी चाहिँ भिडियो बनाएर बस्ने, बुढोले चाहिँ काम गर्ने, यस्तो नि हुन्छ भन्नु। अब भ्याइसक्यो साथीहरू, के हात लाउनु, अब हात मात्र चिलाउँछ, ज्यान मात्र चिलाउँछ, के हात लाउनु, काम ऊ अस्ताउन लागिसक्यो यति बेलुका के। अब बनिहारी गएपछि त एक्लैले 5 कट्ठा बाँधेर भ्याइदिनुहुन्छ क्या हो, डेन्जर है मान्छे त।
पोरो हेर्नु भएको
हँ,
टेक्रा सिक्छ पऱ्यो।
सकिसक्यो लिएर आएको। अनि यो के त नि?
त्यो छ क्या, हरियो छ क्या।
ए, अनि यताको नि भ्याइयो? यताको त्यो धानबाट बाँध्नु भन्दा आउँदैन रे। हामी खेत गएको बेला त धानबाटै बाँध्ने त हो। यी यतातिर रहेछ त अलिअलि, कि छोटो छोटो रहेछ कि क्या हो। साथीहरू के भन्नु के भन्नु, मेरो बुढोको पारा सकिन लागिसक्यो, त्यहीबाट बाँधिदिनु के अब। ल ल्याइदिन्छु थोरै भयो नि, लाउनु।
है, यहीबाट बाँच्नु।
यहीबाट बाँधिदिनु त के भयो त, सकिसक्यो अब। काम गर्न त राजै हो है। त्यही भएर साथीहरू खेतीपाती नगर भन्नुहुन्छ के, काम गर्न दुःख हुन्छ भनेर नगर अरे। खतरा फेरि मान्छे के। तिमीहरूले काम गर्नुपर्छ, खेतीपाती नगर, मजाले किनेर खाऊ भन्नुहुन्छ। विदेशमा बस्दा बस्दा अहिले झ्याउ मान्नुहुन्छ कि न त मान्छे त पहिल्यैदेखि यस्तो काम गर्ने मान्छे। उहाँको अगाडि त हामी त जति गरे नि कामै नगरे जस्तो। मुठा पनि पुरै खुइ खुइ पारेर एकैछिनमा बाँधिदिने रहेछ। एउटा त बाँधेको देखाइदिउँ न है, मुठा बाँधेको देखाइदिउँ न है बुढो एउटा त। उता फेरि अङ्कल, त्यो केरा त छिप्पिन ला रहेछ क्या हो है, केरा
छैन है।
भन्ने मात्र आँपको बुटो साथीहरू, एउटा खान पाइने होइन, एउटा गेडा पनि खान पाइने होइन। ल अब एक मुठा सक्यो। को जाने हो र उता खान? म त थोरै साग मात्र पकाएको,
जानु पर्ला नि,
साग मात्र यति पकाएको छु, नानी र म मात्र खाने भनेर।
ठुलो हुन्छ।
केही हुन्न। साथीहरू ट्याटु कस्तो लाग्यो नि हजुरहरूलाई हाम्रो सरजीको ट्याटु हेर्नु न, ट्याटु
ट्याटो त्यसो सर्ची छ नि, गुन्डा हो भन्छ नि मान्छेले।
कस्तो लाग्यो साथीहरू? जताततै ट्याटु हेर्नु, घाँटीको उतापट्टि पनि ट्याटु छ फेरि, यतापट्टि अर्कै, उतापट्टि पनि छ फेरि, हातमा नि दुइटै हातमा ऊ।
यो बाँसमै जानु है।
बाबु यता आऊ, यता छु के। ल मुठा बानेको हेर्नु साथीहरू, ल खुइ खुइ पारे सकिएर। ल
छुटेको छैन।
म पनि आन्छु, आइजे। मम्मी मम्मी एकजना ऊ ऊ ऊ ऊ ऊ दौडिन पर्ने रे उसलाई, जहाँ पनि ऊ ऊ ऊ फुत्रुक फुत्रुक गर्न पर्ने रे।
यो धानमा नखेल है यता।
ऊ ऊ ऊ ऊ ऊ आयो बाबु, आयो बाबु आयो। कता अब कता हो र? अब यो खेत जोत्न पर्छ के यो खेतमा। अनि हजुर
मम्मी हम खेत दुध नि।
जोत्ने अनि लसुन लगाउने हो के?
अनि म आफै हालेर अनि म यति झ्याप झ्याप गर्छु।
ढ्याप ढ्याप गर्छु है है। अब म नि जानु पर्यो क्या एउटा हातबाट। बुढो रिसाएर चुर हुने होला त्यहाँ।
चलो धानमा नजाऊ है,
हस् भन्देऊ न।
धानमा नजाऊ।
आऊ बाबु, के हजुर भन्नुपर्छ त?
के आलु
हजुर भन्ने के? कति निस्केला है? एक बोरा नि निस्किन्न क्या हो? हँ?
एक बोरा निस्किन्छ होला।
अब यो पनि सर्लक्क काट्ने होला, सर्लक्क काट्न पर्छ कि अब।
सबै काट्नु,
यो काट्ने भन्नुभएको छ बुवाले? हँ?
काट्नु पर्छ नि यो सबै।
त्यत्तिकै जोत्दाखेरि राम्रो हुँदैन होला है।
बाबु त्यहाँ हिँड्छ,
अब साथीहरू यो सबै काट्ने रे, यो चटक्क काटेर लामो लामो पुरै ढलेको थियो नि त, ढलेको भएर पुरै काटेकै छैनौँ कि राम्रोसँग। अब यो चटक्क सबै काट्ने हो यो ढलेको। अनि त्यसपछि अनि बल्ल जोतजात पारेर तरकारी लगाउने, आलु लगाउने, अनि त्यसपछि लसुन रोप्ने। साथीहरू सबै गर्नु पर्ला। ओइ कहाँबाट उफ्रेको? यसमा आँखा पर्यो भने त घोप्पिन्छ नि। यी यसमा ठाडो ठाडो छ नि, आँखा घोप्पिहाल्छ। आ हेर त कता रोप्रासे।
त्यो खुट्टा भाँचिन्छ। हुन्न हुन्न,
ऊ अहिले नै लड्न थालेको थियो। ऊ कहाँबाट उफ्रिदिएको रे बाबु? कहाँबाट कहाँबाट? आबी यो त खतरा छ है, यो त खतरा, यो त डेन्जर छ के मान्छे पनि। अँ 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 आबी आबी
खुट्टा भाँचिन्छ हौ।
आबी डर लाग्यो होइन? न लौ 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 लौ। आमामामा आमामामा। हँ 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 आबी ल भयो अब, भयो अब, उफ्रिने होइन।
हमारा है नि थाहा पाइ बाबाको।
झापे कर्तै सिथ्या त नि त जम्मै तिरपाल बढ्दै बढाइ।
निकाल तिरपाल निकाल
ल म गएँ लिन। ल अनि त्यति गरेर नुहाइ धुवाइ गर्नु। मलाई त भोक लागिसक्यो, म त भात खाने। अनि
ल, तिरपाल ल्याउन, तिरपाल ल्याऊ के
साथीहरू उता बारीमा के के गर्दै गरेको, यता हाँसले हगेर चौपट आगा नै भरि हेर्नु त खत्तम बनाइदिइसक्यो।
आइ झापेके
हाँस हेर्नु न फेरि कति हो साथीहरू, चौपट पुरै खत्तम बनाइसक्यो।
ऊ हुवाते सब।
उहाँ हेर्नु धान काट्ने मेसिन साथीहरू, खरर धान काटिराखेको छ। बोलेको पनि केही सुन्दैन साथीहरू, बोलेको पनि केही सुनिराखेको छैन साथीहरू। के गर्ने आमामा, जति बेला आयो नि कोठाको हालत हेर्नु न, कोठाको हालत देखेर पनि लत्तर पत्तर हे भगवान यस्तो गराएर राख्छन् नि, जति मिलाएर ऊ गरे पनि हेर्नु न। ल ल यो टेबल कहाँ थियो कता राखेछन् साथीहरू। आमामामा के भयो होला है, के भयो होला। म त काम गर्दा गर्दा नि पागलै हुन्छु के साथीहरू, पागल हुन्छु के। जता हेरे लत्तर पत्तर, काम नसकिने कहिले पनि। के भयो होला यस्तो है, लथालिङ्ग छताछुल्ल के भयो होला यस्तो साथीहरू? त्यही त भन्छु नि, त्यही त भन्छु नि साथीहरू, जति इन्जोय गर्न छ बिहे नगर्दा इन्जोय गर्नु साथीहरू, बिहे नगर्दा इन्जोय गर्नु। बिहे गरेपछि त लाइफै के हो के हो, लाइफै सक्यो जस्तो लाग्छ कुनै बेला त साथीहरू। मलाई त दिक्क लाएर यस्तो लाग्छ भनेको के, दिक्क लागेर त्यस्तो लाग्छ के साथीहरू। अब त म पनि अब साथीहरू, अब त म पनि लागेँ। अब ऊ त्यत्रो सफा गर्ने बनाइदिइहाल्यो, त्यत्रो सफा गर्न छ, फोहोरै फोहोर बनाइदिइहालेँ। हाँस उफ्राले के गर्नु। ल हगेर हेर्नु न साथीहरू, हगेर यस्तो के मुखमा हालेको, यस्तो मुखमा हाल्ने होइन नि त, अनि मुखबाट निकाल। अहिले मुखभित्र गयो भने अहिले अनि डक्टर भाटो जानुपर्छ। अहिले डक्टरले फेरि यो मुख काटी काटी गरिदिनुहुन्छ नि, अनि त्यस्तो गर्न हुन्न। जिब्रोमा के गरेको झन् हाउ हुन्छ अहिले। ल ल्याऊ, ल ल्याऊ, अहिले हात खुट्टा धुने हो के त्यो ल्याऊ त, खुरुखुरु ल्याऊ। उता हेर त ऊ कति राम्रोसँग धान काटेको, उता हेर त मेसिनले खरर धान काटेको हेर त कति राम्रोसँग धान काटेको हेर त, धान काटेको। यस्तो गरेर धान काट्ने, घुम्या घुमै गरेर धान काट्छन् साथीहरू। हजुर हजुर हजुर, के भनेको, के गरेको के यस्तो जसले नौटङ्की पार्छ। ल ल छोडिदेऊ अब, भयो भयो भयो। ओके साथीहरू, आज त घर घरमै यत्तिकै भिडियो बनाइयो साथीहरू। साथीहरू आजलाई यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला। अनि त्यसै गरी साथीहरू सबैजना स्वदेश तथा विदेशमा बस्नुहुने दाइ दिदी अनि दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनाले हाम्रो भिडियोलाई माया गरिदिनु हुने भन्न चाहन्छु। अनि त्यसै गरी साथीहरू आजलाई यति नै। साथीहरू अब यस्तै हो, घरको काम यताउता त लथालिङ्ग छताछुल्ल त भइहाल्छ होइन। अनि सो साथीहरू हामीहरू फेरि पनि आउने नै छौँ राम्रो भिडियो लिएर। त्यति बेलाका लागि साथीहरू हजुरहरूले हाम्रो यही भिडियोलाई हेरेर इन्जोय गरिदिनु होला। अनि के कस्तो लाग्यो हजुरहरूले कमेन्टमा पनि भनिदिनु होला साथीहरू। सो यति भन्दै bye bye everyone, love you.